बिहानै उठेर बसेकै होटलको छेउबाट हामीले सूर्योदयको दृश्य अवलोकन गरियो। दृश्य त्यति उत्कृष्ट त थिएन, तर मनमोहक र आनन्दपन चाहिँ त्यसले दिन्थ्यो।
हेलो हेलो हेलो, अब रेडी माथि उकालो जानलाई।
गाह्रो छ गाह्रो छ।
यसको उपनाम चाहिँ हामीले त्यतिखेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बास माकुरे गाडी भनेको थियौँ क्या।
बिहान पखको मौसम एकदमै चिसो थियो, तीव्र हावा चलिरहेको पनि थियो। मौसमी प्रतिकूलता भए पनि हामीले दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्ने काम गरिरह्यौँ।
हाम्रो वाहन यो हाम्रो उकालो जाने, यो हाम्रो वाहन।
यही हो।
हाम्रो गाडीले काम दिएन, बाइकले बिग्रिँदै गयो, थन्के कति कति तलै छ।
लास्टमा यसको सहारा माग्नु पऱ्यो होइन हामीले।
अब हामीले यो फोर विलरको सहारामा माथि जानेछौँ।
ल अब सातु खानु हुने अरे नि त अङ्कलले।
टोली अब गडो डाँडासम्मको लागि हामी जाने डाँडा त्यही हो।
सबै साथ छैन।
गुराँस फुलाइ चाहिँ मिठो छ नि त तल,
दामी रहेछ हौ
हो रातै।
मात्रै भन्दा पनि जस्तै तपाईँहरूले सेकेन्ड
यो के फुलेको एकदम गुलाबी गुलाबी
यति मजाले इन्टरलक लगाएको छ बाटोमा हाम्रो नेपाली।
होइन। हाम्रोतिर गुराँस फुलेर पनि झर्न लागिसक्यो हो। यो ठाउँ चाहिँ अलिक चिसो भएर हो यतिखेर मात्रै। ढकमक्क गुराँस मिठो लोक्ती भन्ने यो वनस्पति।
जुत्ता र जुत्ती भन्छ त्यस्तै।
तपाईँहरू माथिसम्म जानुहुन्छ नि है? एकदमै टफ बाटो छ। सन्दकपुर गाउँपालिकामा आइपुग्यो हामी बल्ल तल्ल ल्यान्ड रोभरको सहारा लिएर। म केही अगाडि आएँ, हाम्रा साथीहरू आउँदैछन् गाडीबाट, यही बाटोबाट आउँछ। 6 किलोमिटर तल हामी बसेको ठाउँबाट। जङ्गी पिलरको यता इन्डिया, यता नेपाल। जङ्गी पिलर कति नम्बर? 8303 58/3 10 नम्बर। सन्दकपुर प्रस्थानको यो मेरो दोस्रो चोटि हो। खासै परिवर्तन त केही देखिँदैन, तर पनि एक दुईवटा होटलहरू खोलिएको, नयाँ होटलहरू खोलिएको देखिन्छ। त्यस्तै छ। बाटोहरू नेपालबाट खोलिएको छ, यहाँ तल देखिन्छ बाटोहरू नेपालबाट खोलिएको।
तर अहिले अलिक माथिबाट देखिन्छ बढी राम्रो। अहिले देखाउँला, हेरौँला।
आएकै रहेछ है। तर बिहान होइन गङ्गा दाइले भनेको अनि बाहिर नसकिँदैन होला नि भनेर त्यही नसकिन्छ होला सोचेर
यो के रुखलाई, यो रुखलाई के भन्छ? के सल्लाह भन्छ? गोब्रे हो। गोब्रे सल्लाह? यो अति उचाइमा हुने सल्लाह है।
जङ्गे बिरालो पुरा आँट्थ्यो नि हामी इन्डियामा छिर्दिहाल्यौँ।
अर्कै
खालि यस्तो वनस्पति हुँदो रहेछ यहाँ।
जङ्गे बिरालोले पुरै आँट्थ्यो नि हामीलाई।
हामी इन्डियामा
यहाँ पनि त्यसकै बिरुवा रहेछ, तर सार्ने बेला भइसकेको छ नि त, बितिसकेको रहेछ नि त।
ए दामी रहेछ यहाँ, दामी रहेछ। फोटो चाहिँ यहाँ हान्दा आउने रहेछ।
सन्दकपुर घुम्ने क्रम जारी छ हाम्रो चाहिँ। अब हाम्रो टोलीहरू यता पछाडि आइरहनु भएको छ। अगाडि एउटा जय महाराज गाडी छ यहाँ, सन्दकपुरमा मात्रै कुद्ने। हटो। Singalila national park यतातिर। यहाँ मैले चौरी गाई देखियो। हामीलाई त बिरलै लाग्छ हौ यो चौरी गाई त। यो उचाइमा हुने गाई, यो 3636 मिटरको उचाइमा भइरहेको यो चौरी गाई नजिकबाट निहाल्दाखेरि मलाई त यसको चौरीको पो याद आएछ। सन्दकपुरलाई यसरी निहाल्दाखेरि यस्तो देखिन्छ। भरको होटल यहीँ हो, यति नै मात्रै हो, यहाँ त अरू छैन। यहाँ त तलाउहरू
सिँगै खाऊ न, कोसाउँछ सिँगे
अत्यन्तै तुफान हावा चल्दो रहेछ यो ठाउँमा चाहिँ।
होइन?
लाइटर
हावामा भिरतिर बस्यो भने त उडाइ नै लाने खालको। ल ल ल ल भिडियो चाहिँ ओके ओके। हिउँ पुरै हिउँ, अस्ति परेको हिउँ अझै सेलिसकेको रहेछ, सेलिसकेको पग्लिसकेको रहेछ।
स्लो मोसनमा भिडियो बनाउँछु मेरो। लु हान्नु।
रोनाल्डो भइगयो नि, बाइसिकल किक उहाँले हान्नुभयो अहिले तत्काल।
यहाँनिर स्लो मोसन।
उहाँको यहाँ पोस्ट हुनु भने पक्कै पनि स्कोर हुन्थ्यो होला। हिउँको थुप्रो अझै पनि सेलाइसकेको छैन। यो कति 10 दिन अगाडिको हिउँ होइन त? चिसोको कारणले गर्दाखेरि छाम हुनु एक त हेर यस्तो छ। ओ my God, यो छानामा गोबरको थुप्रो किन राख्या हो? त्यसको वैज्ञानिक कारण चाहिँ थाहा भएन। हावा अत्यन्त धेरै चल्छ, त्यही भएर हावाले ती नउडास भनेर हो कि भन्ने चाहिँ मैले अनुमान गरेँ। यो हो
कस्तो गजब रहेछ है, पक्कै हो यो।
गोबरको थुप्रोहरू हो।
हो अहिले हामी त्यतै हुँदै जान्छौँ।
उमेश सर, मोटामोटी आजको हाम्रो यो सन्दकपुर यात्रा कस्तो लाग्यो?
यो एक्सपिरियन्स एकदमै मेमोरेबल, एकदमै चाहिँ यस्तो हाई अल्टिट्युडमा हामी 36-36 मिटरको उचाइमा छौँ।
हो
गजब इन्जोय भइरहेछ, हावा चलिरहेछ, यस्तो दामी भ्यू देखिएको छ। त्यो उतापट्टिको भ्यू, त्यो कञ्चनजङ्घा र कुम्भकर्ण है,
कञ्चनजङ्घा हो, एभरेस्ट पनि देखिन्छ अरे हो, लोत्से पनि देखिन्छ अरे, अनि
यता यता तल छ भुइँमा हिमाल, त्यो
कता कता के के देखिन्छ, तर कुन हो कुन हिमाल कुन हो भन्ने चाहिँ पत्ता लगाउन सकिएछ।
पक्कै यो कञ्चनजङ्घा अथवा कुम्भकर्ण।
कञ्चनजङ्घै होला, किनभने नजिकको देखिएको छ नि त।
गजब।
सब वेस्ट बेङ्गलको गाडी छ, डब्लुबीको। भारतीय पर्यटकहरू एकदमै धेरै चहल पहल छ यहाँनिर। ल्यान्ड रोभर चढ्ने बाटो पनि यस्तो छ। ओ my God, कस्तो ठाडो हो। एउटा सिँढीसम्म बनाइदियो भने तर बनाउने थियो होला, बनाउनु त खोजेको जस्तो देखिन्छ। यहाँ पिलर सिलर लगाएको छ, तर यो पक्कै पनि
यो ध्वजा पताका
हामी अहिले फर्किने बाटो यही हो। तपाईँले देखिरहनु भएको छ दुई साइडमा, यो दाहिने साइड नेपालको बाटो, देब्रे साइड इन्डियाको बाटो। इन्डियाको बाटो केही राम्रो देखिन्छ, नेपालको बाटो अलिक बनिने क्रममै छ। यहाँ पारी देखिँदै गरेको यो भित्ताहरू यतातिर सिंहनिला नेसनल पार्क, यताको नेपालको सन्दकपुर गाउँपालिका।
यो देखिँदै गरेको हिमशृङ्खला चाहिँ कञ्चनजङ्घा हिमशृङ्खला हो। यसको दाहिनेपट्टि हामी देख्न सक्छौँ सगरमाथा, लोत्से र मकालु, तर त्यति स्पष्ट देख्न भने सकिएन।
साह्रै थोरै चल्छ अब। यो टुप्पोबाट 360 भ्यू हेरिदिउँ। सही हो, सही हो। टु मच है।
भन्दा चाहिँ छैन होइन कहीँ
यो भन्दा सुन्दर नजारा कहीँ देखिँदैन है। सगरमाथाहरू देखिने, लोत्से देखिने, कञ्चनजङ्घा देखिने भनेर चाहिँ कुन कुन हो नि? आओ आओ भाइ साहब, डर के आगे जीते। हम खींचेंगे तो
नहीं नहीं, आप लोग को मुश्किल नहीं, हाथ से खींच के लेके आएंगे ना ऊपर, क्या मुश्किल है वो।
हाथ पकड़ के आओ, हाथ पकड़ के, कोई बात नहीं।
त्यो जुत्ताको गुटिहाल्छ, त्यो जुत्ताको ढिस्को आउँदैन है।
आ जाएंगे आ जाएंगे, इजी आएगा, मुश्किल नहीं है, no problem no problem.
Okay okay okay, next one. अरे त rescue.
त्यहाँदेखि माथि त सक्नु यहीँ यति मात्र गयो नि हुन्छ।
Oh my
नहीं ऊपर जाए मुश्किल नहीं, जा सकता है।
welcome, you are welcome.
अल्लाह बहुत दूर से आया है इसलिए।
तपाईँलाई जाने
अब यहाँ से ऊपर
मलाई पनि हेल्प चाहियो अब।
आउनुहोस् त भैया,
तपाईँले जहिले हुत्ता यसरी हान्ने
पक्नु है, पक्नु है, पक्नु, म आउँछु बिस्तारै।
उतार्नेमा होइन,
नहीं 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 होइन, यिनीहरू अब यिनीहरूलाई झर्नु गाह्रो हुन्छ।
ऐसे ऐसे
10 मिनट बस्ने हामी झार्थ्यौँ नि त, यिनीहरू हामी यहाँ बसेर।
अब हामी फर्किने क्रममा छौँ। भ्यूहरू देखियो। हाई बोलो। ओके, बाई बाई सन्दकपुर भन्ने बेला आइसकेको छ। अब
गाडीमा हिँड्ने गाडीमै छन् होला पक्कै।
जाउँ न, गाडीमा होला त्यो मन्दिर जाउँ।
सन्दकपुरलाई बिदा मारियो है। अब चाहिँ गुड बाई, हिलटपलाई बिदा मारियो।
बाई बाई। हिलटपलाई डाँडा चढियो, चढाइयो पनि, अब झरियो। See you again, Sandakpur.
यहाँबाट इन्ड।
ल बाई बाई। सन्दकपुरको एकदम पिकबाट चाहिँ हामी यता माई भगवतीकोमा चाहिँ दर्शन गर्नु जाँदैछौँ।
ओके।
भन्ने शिर होइन त, यो शिर होइन त,
ए मान्छे रे बिचबाट।
ओके ओके हजुर,
शिर होइन त, माई खोलाको टप। अनि यहाँ चाहिँ हामी चाहिँ अवलोकन गर्दैछौँ भित्र पानीको चाहिँ कहाँबाट उद्यमन भएको रहेछ भन्ने। भिडियो बनाउने क्रम जारी छ।
पाप नलागोस्,
पाप नलागोस्, लाग्दैन नि पाप त।
बिना अनुमति प्रवेश गरियो। भगवान्को दर्शन गर्नु त हुन त अब प्रवेश के देवी देउराली भाकेर सन्दकपुरलाई साँची राखेर हामी अब लाग्यौँ घर।
अनि अब हामी आफ्नै ल उहाँले सामूहिक, यो चाहिँ सामूहिक दानपेटिकामा सामूहिक पनि गर्नुहुँदैछ।
होइन यो उहाँले दान पेटिकामा हालिदिनु भयो।
100 हो रहेछ नि त, किनभने पानीको यहाँ
धन्यवाद सरलाई। ल माईको शिर यहाँ छ होइन, हामीले जोग माईको शिर पनि मेरो अर्को भिडियोमा देखिसक्नु भएको छ। दुइटै
त्यहाँ रहेछ अङ्कल टप चाहिँ, पानीको टप चाहिँ अङ्कल,
चाहिँ जोडेर जोडिन्छ माईबेनी माई खोलामा, तल इलामको छेउ इलाम जाँदाखेरि देखिने पुलमा।
पानीको टप चाहिँ यहाँ रहेछ है, माथि पनि राम्रो
माईको शिर चाहिँ यही रहेछ पुरै। अब यो गोब्रे सल्लाह हाम्रोतिर हुन्न।
छुट्टै किसिमको देखिहाल्यो।
त्यहाँमाथि उम्रेको मात्रै देखिँदै थियो, यहाँ अब अलिअलि बग्नु थालेको देखियो माई खोला। स्पष्ट बाटोहरू देखिरहेछ नेपाल र इन्डिया पक्षबाट बनाइएको 10 गजा क्षेत्र आसपासका बाटोहरू। एउटा ढुङ्गा देखिँदैछ, निकै नै अजीब तरिकाले अडिएको हो। यसलाई
गर्मी पनि नभएको जाडो पनि नभएको ठिक्क ठाउँ क्या।
रानी पैसा इलामको फिकल त बबाल भइसक्यो नि भित्रभित्रै।
ठिक त के सधैँ जाडै हो फिकल।
त्यो ब्याङ्कहरू हेर्नु न कति छन् त्यहाँ, उहाँहरू कर्मचारी भयो कृषिको कुन कुन ब्याङ्क छ त्यहाँनिर।
अस्ति कर्फू कोसरहरूमा आउनु
ल जो
बिस्तारै ल ल ल ल।
ए दामी।
डान्स खतरा हानेको फेरि बुढो मान्छेले लाउरेहरू रहेछ कि गिटार। त्यो पनि अब अप्रभंश गरेर सन्दकफू भन्छ क्या तिनीहरूले। यिनीहरूले
भनेको सन्त भन्ने मान्छे चाहिँ
पुरेर हिउँमा पुरेर मरेको। यसको खास यसको शाब्दिक अर्थ त्यो हो नि त।
यहाँ बस्ती त पहिल्यै थियो नि होइन र?
ठिक हो। अनि तिनीहरूलाई चाहिँ अब तिनीहरूले अब
हेलो,
आफ्नो पहिचान बनाइहाल्यो।
आफ्नो पहिचान बनाउनका लागि सन्त फुर बनाए, सन्त फु।
म बाटोमा छु दाइ, भन्नुहोस् त। हाम्रो त छैन, हामी फिटो भनेको हामी मात्रै हो। हामी भर्खर आएको 3 वर्ष मात्रै हुँदैछ हामी
ए
काठमाडौँबाट आएको।
जस यतातिर बसोबास गर्ने मान्छेहरू नेपाली नै हो प्रायः।
कहाँदेखि यहाँ आउनु।
र यहाँ पाइन्छ, निकै नै खालको पाइन्छ। तपाईँको यो जुन फुलेको छ नि, यो चाहिँ तपाईँको यहाँ हाम्रोदेखि उँधो हुँदैन, त्यो हाम्रो कालपोखरीदेखि हुँदैन।
अनि
यो रातो फुलेको छ नि, यो गुराँसकै प्रजातिमा पर्छ कि, तर यो चिमल भन्छ यसलाई खासमा।
लाली गुराँस
ए अरे
तर यो हुन्छ यो
ए चिमल त पोइजन्स हुन्छ नि, विषालु हुन्छ चिमल।
सेतो गुराँस
तपाईँको यो चाहिँ
पत्ताहरू बोट पनि फरक छ नि त।
अनि हामी होइन
चिमल त सेतो हुन्छ होइन दाइ?
सुलित्तै परेर आएको रहेछ कि लामो भएर।
यो यस्तो यस्तो यसमा पनि विभिन्न कलरको छ।
पातहरू अलि
यो तपाईँको यो अलिकति हो, यहाँ यो हाइटको लेभलदेखि उँभो हुन्छ। तपाईँको यो पर रातो रातो फुलेको छ नि, हो सबै यो खालको हो। अलिक पोथ्रा पोथ्री अलिक होचो छ जङ्गल चाहिँ।
चिमल अलि हाइटमा हुन्छ क्या
चिमल हो यो चिमल, तर कस्तो भने यिनीहरूले चाहिँ गुराँसकै प्रजातिमा मान्छ नि फेरि मान्नु चाहिँ।
ऊ तल रोकौँ ल त्यो बाटोमा 150 त्यो गाडी भएको रोकौँ।
त्यो तापले चाहिँ, त्यो पाथी भएर पनि पुरै चिमल क्या त्यो गुराँस होइन।
संसारको
यहाँ पहिला यो माथि अघि को भाइ एउटाले यो माथिको चाहिँ के प्राइभेट लज हो भन्दै हुनुहुन्थ्यो नि, हो त्यो सनराइज होटल भन्ने हो, सन्दकपुरको सबैभन्दा टप होटल हो, त्यसको त्यो हो, त्यसको घर हो यो। यहाँ भन्सार बसेको थिएछ। यहाँबाट चाहिँ नाका छ तपाईँको यो उता 5 थर छिर्ने।
भनेपछि सामानहरू आउँथ्यो।
पहिला त्यस्तो थिएन।
छिरिङ दाईको मिठो गफले हाम्रो यात्रा छुट्टिँदै थियो। हामी कालो पोखरीतिर लाग्यौँ।
कस्तो भन्सार कहाँ पोस्टिङ हुनलाई त यहाँ।
कर्मचारी नै खटाउँथ्यो। झ्याम्मै झरिएला फेरि है।
धेरै थरीको गुराँसहरू पाइन्छ है, कलरमा पनि जातमा पनि। कस्तो राम्रो हट है।
है कस्तो दामी छ कलर रहेछ, दामी फुलेको रहेछ नि।
एन्टिक गाडीहरू यो छ, ल्यान्ड रोभर।
पाइन्छ त। ओ यस्तो गर्नुभन्दा त
यो कालपोखरी क्षेत्र सन्दकपुर गाउँपालिका पनि देखिरहेको छ यहाँबाट। यो आधा जङ्गी पिलर यहाँनिर अगाडि देखिरहेछ। यहाँनिर बहिनीहरू फोटो खिचेर दुईजना बहिनी भएको ठाउँमा सन्दकपुर गाउँपालिका प्रहरी बिट पनि रहेछ यहाँनिर एउटा स्थायी प्रहरी पोस्ट। अन्तत हामी सन्दकपुरको यात्रा पुरा गरेर फर्क्यौँ। यात्रा निकै नै रोमाञ्चक र कष्टकर पनि भयो। त्यो कष्टकरमै रोमाञ्चक पनि भयो भन्नुपर्छ। गुराँसहरू फुलेको दृश्यहरू, सुन्दर दृश्यहरू देख्न सकिन्छ। हामी जाने बाटो यही हो। हाम्रो बाइक तल बनिरहेछ, बनाउँदैछ, क्लचप्लेट गएको साथीहरू बनाउँदै हुनुहुन्छ। यहाँ तलसम्म चाहिँ हामी सिङ्गल सिङ्गल गइरहेछौँ अनि अलिक सजिलो बाटो आएपछि चाहिँ हामी फेरि पुनः डबल भएर जान्छौँ। तपाईँलाई मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँलाई कसरी जाने, के गर्ने, कसरी बस्ने, कहाँ बस्ने यस्तो विषयहरूमा म भिडियो बनाउँछु। त्यसले गर्दा तपाईँलाई पनि यो ठाउँमा आउनु चाहनु भएको छ भने सहज होला कि भन्ने मैले आशा लिएको छु। देखाउँछु। माबुको बाटो पिच भयो भने चाहिँ निकै सहज हुने रहेछ बाटो। यो बाटो यहीँसम्म पिच भएर आउने रहेछ, तर यो बाटो होइन, यो चाहिँ अल्टरनेटिभ बाटो रहेछ। मैले यहाँबाट सिधा देखिरहेको पराने केही बाटो देखिँदैछ त्यो धुम्म लागेको ठाउँमा। त्यो बाटो अहिले तत्काल अन्डर कन्स्ट्रक्सनमा छ, पिच हुन अन्तिम चरणमा पनि। त्यो भएकोले गर्दा त्यहाँ बन्द भएको रहेछ र त्यो भएर त्यहाँबाट आउन सकिएन। यो बाटो निकै अप्ठ्यारो छ, ओह्रालो पनि छ। अबको 4-5 महिना पछाडि एकदमै सजिलो तरिकाले सन्दकपुर आउन सकिन्छ। सन्दकपुरको चोटी पनि देखिरहेको छ यहाँबाट। हिजो राति हामी अभर परेको बाटो यही हो। यस्तो कठिन छ, उकालो ठाडो, त्यसैमाथि यो बाटो, ढुङ्गा गिटी, त्यसले गर्दा बाइकले तान्न सक्दैन, अर्कोतिर रेस लिन सक्दैन, अर्कोतिर तान घटिरहेको हुन्छ। शिव यस्तो कसरी कुदाउनु डबल। यहाँ देखिन्छ विशाल ढुङ्गा, कत्रो हो अम्बो। गएर हेरौँ ल बाटो। हिजो देखिएन अँध्यारोमा, यत्रो ढुङ्गा रहेछ। यो पछाडि यो तलबाट झन् ठुलो रहेछ, माथिबाट पनि देखिरहेको थियौँ हामीले यसलाई। यो अर्कोपट्टिबाट हेरौँ त कति ठुलो हो। यो अझै आधी देखिएको छैन यसको तल, त्यो पनि हेरौँ ल। यस्तो सङ्घर्ष गरेर बाटो बनाइदिनु भएको छ होइन, धन्यवाद तपाईँहरूलाई।
माथि नै पुग्नुभयो।
माथि नै पुग्यो सिङ्गल नि, गाडीले नतान्ने रहेछ नि त यस्तोले त, अनि उपाय नास्ति रहेछ हो नि, अनि यस्तोले त कहाँ तान्ने रहेछ त।
त्यही त, यो गाडी हेरेर त्यसो भनेको।
ल धन्यवाद तपाईँहरूलाई। हामीले बाइक राखेको घर आयो, अब हाम्रो मिस्त्री आयो कि आएन हेरौँ।
बिग्रेकाहरू त अरू पनि आउँछन् होला नि तपाईँकोमा त।
उच्च हिमाली भेगतिर पाइने कुकुर हो यो भोटे कुकुर।
हिसाब कति लिन्छ?
यो सामान्य कुकुरभन्दा निकै बलियो र ठुलो पनि, आकारले ठुलो पनि हुने गर्छ।
ए उफ्रियो उफ्री सब अल्छेर छ। उफ्रो उफ्रो ल।
त्यो कलज गर्दा नि यसले सुनाएपछि
त्यसलाई बनाउनु परिहाल्यो होइन भाइ, लगेर
कस्तो बनाइदियो
भोलि लगेर दिइहाल्छु।
दोस्त दोस्त नारा भएन फेरि।
लु हागमा लु लाग्यो होइन।
जाने नै नि बल अन्त।
सबभन्दा पहिला म हेर्छु आज, नत्र भने छोडाइ खान्छु।
हामीले
हिजो छोडाइ खाइएको कि।
त्यो पानीबाट लगिदियो।
झोलमोमो खाने क्रम जारी छ। हाम्रो शेखर सर र हाम्रो राणा सरको सरहरू खाइसकेर बसिरहनु भएको छ। खाइसकेर लास्ट थापा सरले खानुहुँदैछ।
जाऊ।
ल टोलीहरू म पुगौँ है।
अघि बढ्यो टोली।